बनाएको 2-4 वर्ष यस्तो डेन्जर छ क्या, केही थाहै छैन होइन। के गर्ने परिस्थिति यस्तो। यो चाहिँ हामी जाजरकोट कालीमाटीभन्दा माथिको बाटो हो होइन, पुरै डेन्जर छ के। अब अहिले त हामी खोलाको किनारामा हिँडिरहेछौँ, अब डेन्जरै छ भनौँ न बाटो त यस्तै हो। अब यो भिर यो काट्नलाई चाहिँ अब 3-4 वर्ष लाग्यो यो भिर मात्र काट्नलाई, त्यही पनि अब नेपाली सेनाले काटेको भिर हो होइन। अब के भन्ने, डेन्जर छ होइन। अस्ति यहाँ एउटा जिप दुर्घटना पनि भएको थियो यहाँ ऊ त्यो उता पछाडितिर, त्यो रोडमै भएर हो होइन। दुईजना, एकजना हाम्रो माथिकै गाउँकै नवन्तीले ज्यान गुमाउनु भयो। गाह्रो छ के है। हामी अब हाम्रो यात्रा होइन, हामीले यहीँ यात्रा गऱ्यौँ, यहाँसम्म आइरहेको छौँ अहिले। अब जाजरकोट यो चाहिँ हाम्रो लोकल एरिया हो क्या, लोकल भर्खरै यो चट्टानहरू यो खनेर चाहिँ आर्मीहरूले होइन, नेपाली सेनाले बनाएको 2-4 वर्ष मिहिनेतले बनाएको, अनि हाम्रो यो प्रोजेक्टले पनि हेल्प गर्यो होइन। भेरी छुटेर अब हामी यस्तो ठाउँमा छौँ, यस्तो ठाउँमा गाइस, यस्तो ठाउँमा होइन, अप्ठ्यारो छ होइन, डेन्जर छ होइन।
ढुङ्गा फालेको, ढुङ्गा फालेको, ढुङ्गा फालेको हेरौँ कि यो।
यस्तो छ क्या, यस्तो छ होइन, यस्तो डेन्जर छ क्या, केही थाहै छैन होइन। गाह्रो छ क्या अब यस्तो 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 कता हो कता होइन, यहाँबाट खस्यो भने होइन यहाँ यो रोडमा हिँड्नुपर्छ क्या हामी, के गर्ने होइन, स्थिति खराब छ हजुर, गाह्रो छ होइन। यात्रा त राम्रो भयो नि,
ए यात्रा त
रोड त त्यस्तै छ होइन राजा, यात्रा ठिक छ नि होइन।
नेचर एकदम दामी हो के, दामी छ।
नेचुरल एउटा यो यहाँको नेचर, हाम्रो यो प्लेसभन्दा रमाइलो प्लेस अन्त छैन होला क्या सायद होइन, सायदै भेटेलान्, तर गाह्रो छ। वाह, झरना, झरनाको चिसो पानी भन्छ, गाह्रो छ नि हो, गाह्रो छ। झरनाको चिसो पानी।
अनि यात्रा गरिरहेछौँ, त्यो त तिनवटा हालेर दुईवटा हालेर आफ्नै यात्रा छ सबैभन्दा ठुलो कुरा त अब होइन। सबै ठिक छ, ठाक छ, जिन्दगी चलिरहेछ। तिम्रो मायामा मै हराउने भए। अब हामी चाहिँ यहाँबाट के गर्ने, लामो छ यात्रा। यात्रा लामो छ होइन, हिँडिरहेछौँ। अनि यत्रो धाङ चट्टान काटेर भए पनि गाडी गएको छ क्या हाम्रो ठाउँमा होइन। गाडी गए नै त्यही नै खुसीको कुरा हो क्या। हामीलाई पिच रोड नै चाहियो भने पनि छैनौँ, पिच रोड त चाहिएला होइन। अब सकेसम्म सबैभन्दा राम्रो चाहन्छ मान्छेले होइन, जति सुख सुविधा अहिले यही नै हाम्रो लागि सुविधा हो क्या। पहिला त अब घोडा खच्चरमा सामानहरू बोक्नु पर्थ्यो, आफै पुरा मान्छे भरिया भएर बोकिनु पर्थ्यो, भरिया लगाउनु पर्थ्यो होइन। आफू बोक्न सक्नेले बोक्थ्यो, अब नसक्नेले चाहिँ भरिया लगाएर भए पनि बोकाउँथ्यो क्या। अब यस्तो डेन्जर छ बाटो, अनि गाह्रो छ हामीलाई हिँड्न होइन। बाटो डेन्जर छ, हिँड्न गाह्रो छ। अनि यस्तै त हो नि गाइस है, यी झरना सरना सब यतै झर्छन्, यता पनि छन्। पानी अझै सुकेको छैन क्या, बर्खा त अझै बर्खा नै छ क्या होइन। बर्खा बर्खा नै रहन्छ भन्छन् नि, रहने रहेछ बर्खा बर्खा नै। अनि यस्तै हो, त्यही भएर चाहिँ गाइस है हाम्रो ठाउँमा पनि आउनु होला। हामी जङ्गलको यात्रा गरिरहेको छौँ, जङ्गल सफारी हुँदैछ। अब हाम्रो ठाउँ पनि डेन्जर छ होइन, हाम्रो ठाउँ पनि आउनु होला र मन पराइदिनु होला हाम्रो ठाउँलाई होइन। हाम्रो ठाउँलाई चाहिँ फेमस गरिदिनु होला। सबैभन्दा ठुलो कुरो यही हो, हाम्रो ठाउँ चाहिँ फेमस हुनुपर्छ क्या। सबैभन्दा ठुलो चाहिँ एउटा फ्याक्ट मेरो चाहिँ भनाइ चाहिँ होइन, यो ठाउँ पनि कम छैन भनेको मैले होइन। मेरो ठाउँ बेस्ट छ भनेको छैन, नेपालमै बेस्ट छ त भन्दैन कि, तर यो ठाउँ कम छैन होइन, सायदै भेटेला यस्तो ठाउँ। बेस्ट त नेपाल नै अलवेज बेस्ट हो होइन, हाम्रो लागि, सबैको लागि बेस्ट हो। यति हो। यहाँ अझै केही कुरा यहाँ पुगेको छैन, त्यो ब्युटिनेसलाई बढाउनलाई यहाँ धेरै कुराहरू गर्नुपर्छ होइन। धेरै कुरा गर्ने चाहिँ व्यक्तित्व एउटा राम्रो लिडिङ त्यस्तो व्यक्तित्वहरू चाहिरहेको छ होइन। र देशले त्यो मान्छेहरू पाइरहेको छैन क्या। देशले जब त्यो मान्छेहरू पाउँछ होइन, देश विकास हुन्छ क्या, अनि अवश्य हुन्छ। कुनै बेला नेपाल पनि यस्तो पहाडहरू, पहाडै पहाडमा भरिएको नेपाल, अनि पहाडकै बिच बिचमा खनिएका यी सडकहरू चिल्लो हुनेछन् कुनै दिन होइन। त्यो दिन होइन हामी यात्रा गर्न नपाउँला केही छैन होइन, कुनै दिन हुनेछ, त्यो टाढाको कुरा होस् या नजिकको होस् होइन। हामीले त यार हाम्रो पालामा हाम्रो गाउँमा रोड नै जाँदैन कि भन्ने सोचिरहेको थिएँ, तर खुसीको कुरा हो नि, गयो, खुसी लाग्यो। अब करिब हामीले 7 घन्टाको यात्रा गरिसक्यौँ होइन, सुर्खेतदेखि, मर्निङदेखि होइन। अनि सुर्खेत एउटा पश्चिमबाट नै हाम्रो पश्चिमको लास्ट भेगमा जानलाई एक दिनभरि चाहिँ हाम्रो बाइकको यात्रा हिँड्नुपर्छ क्या, करिब 9-10 घन्टा होइन, 7-8 घन्टा हामी हिँडिसक्यौँ होइन। अनि ननस्टप 9-10 घन्टा है, फेरि 7-8 घन्टा हिँडिसक्यौँ। अब चाहिँ अब 2-4 घन्टा लाग्छ, अझै 2-4 घन्टा छ। अनि बाटो अप्ठ्यारो छ होइन। अब त झन् के अरे बाटोहरू यस्तो यस्तै हो, बाटो अप्ठ्यारो छ होइन। त्यो कहिले यता पल्टेला, कहिले उता पल्टेला, शरीर यता लप्किन्छ उता लप्किन्छ, लप्केला उता लप्केला होइन, बालै फरक हो, that's not matter क्या। तर चाहिँ गाउँमा हुर्कियो, गाउँमा जन्मियो होइन, गाउँ नै प्यारो लाग्छ क्या, विकास होस् या नहोस् होइन।
काठमाडौँ सहर सुन्दर भएर के गर्ने होइन, दसैँ तिहारको बेला सुनसान हुन्छ होइन, त्यस्तै त हो नि। सबै गाउँघरतिरको मान्छेहरू हुन्छ होइन, सबैले दुःख पाएको दुःख भोगेको हुन्छ होइन। ठुल्ठुला धनीहरू त आफ्नो सुख होइन, सुख शान्तिको जीवन नेपालमा पनि रुचाउँदैनन् क्या। उनीहरू नेपालमा अब अलि धनी हुन्छ मान्छे होइन, नेपालमा सुख छैन भन्छ होइन, अनि बाहिर जान्छ, बाहिरतिर राम्रो राम्रो कन्ट्रीहरूमा बस्छ होइन धनीहरूले। त्यही त हो नि। अब हामी चाहिँ हाम्रो रहर होइन, बाध्यताले बस्नुपर्छ यो ठाउँमा होइन, नत्र कसलाई पैसा कमाउन मन लाग्दैन होला। हामीले त्यही भएर छोड्नै मन लाग्दैन, जन्मभूमि हो अनि बाध्यता छ। आमा जन्मेको, बुवा जन्मेको ठाउँ अनि आफू जन्मेको अनि सबैको प्यारो एउटा आमाको काख जस्तै प्यारो होइन। यो ठाउँले मान्छेलाई होइन, आफ्नो जन्मभूमिले होइन, जतिखेर नि जस्तै मान्छे भौतारिएलाई अर्को ठाउँमा अर्काको ठाउँमा भौतारियो भने उसलाई बाँच्न गाह्रो हुन्छ होइन। आफ्नो जन्मभूमिमा बस्यो भने कहिले पनि भौतारिन्न क्या। आमाको काखमा बस्यो भने कहिले पनि भोको रहिन्न होइन। अनि नेपालमा बसेर चाहिँ जागिर नपाइएला होइन, राम्रो चाहिँ सेवा सुविधा नहोलान्, तर चाहिँ यो ठाउँमा होइन कहिले पनि भौतारिन्न क्या मान्छे, मतलब खाना नपाएर लाउन नपाएर नमर्ला होइन। जो मान्छेसँग चाहिँ हिम्मत छ बस्ने होइन, जोसँग त्यो मान्छेले खाना लाउन नपाउला भन्ने छैन क्या। अनि त्यस्तै त अरू त जिन्दगी चलिरहेको छ होइन। यता गाडीहरू होला नि यहाँ, यो अटोको यात्रा गर्नुपर्छ होइन। यस्तै हो होइन, यात्रा हो यार, कठिनाइ हुन्छ, परिस्थितिले कठिन गराउँछ। यो के रहेछ क्या, यो ठुला ठुला छ नि यो, यति धेरै ठाउँमा देखेँ होइन माथि आउँदाखेरि, तर थाहै भएन कि के रहेछ यो। बसिरहेको छ तल, कुकुर डार्लिङ पनि बसिरहेको रहेछन्। यो ठुला के यो के रहेछ यो चरा, यसको नाम के अरे?
यो हाँस।
हाँस कहाँ हुने यहाँ? हाँस हो र? हाँस होइन, टर्की हो, टर्की टर्की।
ए हाँस होइन, टर्की।
के अरे यसको नाम के अरे?
टर्की हो के?
टर्की है, टर्की हो। ए काटेर खान्छ नि यसलाई?
खान्छन् है मासु।
ठिक छ ठिक छ, खानु पऱ्यो त, आफ्नै हो होइन। पाले कहाँ बस्ने, पालेपछि खानु पऱ्यो। बसौँ न एकछिन, रेस्ट गरौँ। वा पुरै डाँडा काँडा हो क्या यहाँ त, पुरा बिचमा बस्ने होइन, ढुङ्गा खस्यो भने यताउतैबाट डेन्जर छ नि यार है। उताबाट ढुङ्गा आयो नि यहीँ आउँछ, यताबाट आयो नि यहीँ आउँछ। माया मनमा साँची राख न। ल हाम्रो खाना सुरु भयो। यो चाहिँ लोकल माछा हो हाम्रो होइन, लोकल माछा, लोकल रोटी, लोकल भातको चामल, अनि यतातिर लोकल भान्सा, सब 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 लोकल छ क्या, सब कुरा लोकल छ, सबै कुरा लोकल छ। हामी पनि लोकल हो मान्छे।
ओरिजिनल हामी।
ओरिजिनल। राजाले रोटी मात्रै खाने अरे आज, रोटी खाँदै हुनुहुन्छ।
रोटी राम्रो हुन्छ क्या पक्का।
सब लोकल हो।
ल मैले चाहिँ स्टार्ट गरेको है।
ल ल मामा ल। कस्तो छ त अब लोकल चिज खाऊँ होइन, टेस्ट गरौँ।
यो चाहिँ खोल्नु मिल्दैन नि होइन।
अब सेफ्टीको लागि सोधे नि हुन्छ ट्राफिक नभएको ठाउँमा। सोध्नेले सोधिहाल्छन् बाटो छेकेर। ल हामी गयौँ। ल मामा है।
ल हामी चाहिँ अब यो खाराबाट छुटिसकेछौँ होइन। अनि यहाँ हाम्रो डेन्जर ठाउँ आउँदैछ, एकदम अप्ठ्यारो छ क्या, जताततै अप्ठ्यारो। अब चाहिँ सानो पुलमा चाहिँ हामीले विषम परिस्थितिलाई पार गर्दै अगाडि जानुपर्छ। यो पुल हामीले तर्नुपर्छ होइन। अब मान्छे जान नि डरलाग्दो पुलमा अब बाइक हाल्ने अवस्था आउँछ क्या होइन। अब त्यसलाई हामीले भन्नु केही छैन, त्यही छ। ल है बिस्तारै दुवैजनाले समात्नु होला है, आउनु दुवैजना। यहाँ त यस्तो डर लाग्छ यार मलाई। अस्ति त ऊ त्यहाँमा त ओह्रालेको अझ। गाह्रो छ है, यस्तो गाह्रो छ। ल ल मामा, परिस्थिति ल गाह्रो छ, गाह्रो। बाटो। ओहो ओहो, परिस्थिति गाह्रो छ, अप्ठ्यारो छ निकै नै। कहाँ ठोकियो यार, के भन्ने अब ठोकेपछि होइन, लडियो गेममै। हजुर अँ त्यो बाइक त्यहाँ केटाहरू छ, अप्ठ्यारो छ सर यहाँ।
बनाए बाटो
हजुर तल पुल भए राम्रो हुन्थ्यो, उता केटाहरू फेरि पुल छ, अप्ठ्यारो छ एकदम है। यो पुल सानो भयो क्या, अनि यदि एकदम चाहिँ छुचो भयो क्या, छुचो भन्छ होइन, चौडाइ चाहिँ लास्टै कम के, मान्छे हिँड्दाखेरि नि अब यस्तो हुन्छ होइन। यसमा हामीले चाहिँ बाइक ल्याउनु पर्छ क्या, गाह्रो छ नि, परिस्थिति गाह्रो छ, परिस्थितिसँग खेलिराख्नुपर्छ होइन। डेन्जर अवस्था छ, डर लाग्छ मलाई त यार। केटाहरूको बाइक ल्याउनु छ अब होइन, त्यही डेन्जर छ यार यहाँनिर। लास्ट जाँदाखेरि समस्या पर्छ यहाँ त, अहिले त ठिक छ।
धकाल्नै पर्छ यहाँ।
अँ बनिरहेको छ। ल ल ल, गाह्रो छ यार, बिस्तारै है। अगाडिको ब्रेक चाहिँ झुक्केर पनि नछोड्नु होला है, अगाडिको ब्रेक मामा। ल के गर्ने, परिस्थिति यस्तै छ होइन, होइन यस्तै हो। ऊ त्यहाँ हाल्नु होला पारी। ल ल पुरै।
गाह्रो छ नि यार, गाह्रो छ पुलको यात्रा। यहाँ हात ठोकेर मेरो अस्ति होइन, यो हातमा चोट लाग्यो क्या, यहाँ फ्याट्ट फालिदिएको यताउता। यो छुचो छ कि पहिला आउँदाखेरि।
गाई धन यो यहीँ पाइन्छ माछा,
यो खोला फ्रेस माछा हुने खोला हो होइन, हाम्रो स्पेसल खोला। यो एकदम चिसो पानीमा पाउने माछा एकदम बेस्ट हुँदो रहेछ क्या। अनि यस्तो छ हाम्रो चाहिँ सहयात्री हो यो भने।
यहीँबाट गाडीमा 3-4 किलोमिटर अहिले आफू पनि आइदिनुहोस् त।
कता हो सर? हजुर माथिको सेपी खोला गएँ?
म यहाँ स्याफाले बसेको।
ए
हामी यसो बाटोतिर अब पेट्रोल आइरहेको
हो सर, एकदम ठिक हो।
सहयोग गर्नु पऱ्यो गरेका
खटिनु भएको छ सर, सुरक्षा गर्नु भएको छ, अनि यही त हो नि, के गर्ने?
साधन छैन, बाइक छैन, के छैन, यहाँसम्म गाडीमा आयो।
के छ
उतातिर त राम्रै थियो नि
बाटो? कस्तो छ? डर लाग्छ सर, तलतिर अलिक खराब रहेछ।
यति अप्ठ्यारो हो।
ए
बनायो त,
बनायो
अब स्थानीय गाडीहरूले बनायो नि,
ए हजुर, ल ठिक छ सर। ए हुन्छ सर, ल।